माथि जोड्न गएको थियो। म फेरि यता मम्मीको घर गएँ बामेखोला, हिजो बिहान गइगएँ। अनि त्यहाँबाट पछि खै यहाँबाट हिसाँझ म उता गइगएँ, मार्ने मार्ने भनिरहेको थियो मलाई।
बाँचिन्, भागेर गएर बाँचिन्।
म फेरि हिजो त्यो माथि जोड्न गए बेला अनि मम्मीले भन्नुभयो अनि तँलाई मार्छु भने जा, अनि उता 2-4 दिन उता बस अनि के हुन्छ भन्नुभयो। अनि त्यसपछि म उता गएको थिएँ। अनि फेरि बिहान एक्कासी यस्तो
के मानसिक सन्तुलन उहाँको ठिक थिएन?
त्यस्तो होइन, रिसिभी गर्ने, धेरै रिसिभी गर्ने। मलाई पनि पहिल्यैदेखि कुटिरहन्थ्यो अनि मैले उ गरिरहेको थिएँ।
उहाँको भनाइ चाहिँ के थियो खास गरी तपाईँहरूसँग?
उसको भनाइ अब खै त्यो आफ्नै जिद्दी थियो। अब के हो, जाँड रक्सी खाने, गाँजा खाने अनि धेरै उ गर्ने के,
जाँड रक्सी धेरै खानुहुन्थ्यो।
रिस धेरै गर्ने, बढी रिस भएको मान्छे।
रिस धेरै राख्ने।
योभन्दा पहिला यस्तो बेला बेला गाउँमा त्रसितै बनाउनु भएको रहेछ, त्यति बेला प्रहरीहरूलाई खबर गर्नु भएन तपाईँहरूले?
अब पहिला लग्दै छोड्दै गर्नुभयो अरे, म नआउँदै म आएदेखि त प्रहरीले लग्नु भएन, अनि आउँदै यस्तै भइरहेको थियो। अहिले चाहिँ अस्ति नै पनि त्यहाँ मलाई हानिरहेको थियो, यहाँ फुपूको उसले छोराहरूले बचाउनु भयो। अनि त्यहाँबाट फेरि मार्ने मार्ने, अब यसले दसैँ तिहार मानिसक्यो, अब मार्ने भन्दै थियो अरे गाउँभरि। अनि मलाई त थाहा थिएन, अनि त्यो मार्छु भनेर म हिजो लगभग त्यो आएदेखि हामी घरमा राम्रोसँग सुखले खान पनि पाएन, सुखले बस्न पनि पाएन। अब त्यो उताबाट आयो भन्ने कहीँ देख्यो भने खान लागेको पनि दुगुरेर यता आउने। यहाँ बाबु हुनुहुन्थ्यो, बाबु भए बेला बाबुको डर मानेर केही गर्थेन, अलि धम्काउने यताउति बाबुले थर्काउनुहुन्थ्यो, केही गर्थेन। अब हिजो बाबु पनि उता जानुभएको थियो अनि नानी पनि उता घर गई जानुभयो। अनि त्यहाँबाट हामीलाई त लास्टै उ गरायो कि गाह्रो।
अब के छ तपाईँहरूको भनाइ यस्तो?
मेरो भनाइ के छ भन्दाखेरि अब त्यसलाई जेलमा हालेर 10-12 वर्ष जेलमा राखेर त्यसलाई त्यो दाल भात खाएर मोटाएर त्यो फेरि भोलि पर्सि निस्केर आउँछ अनि मलाई मार्छ, मेरो छोराछोरीको बिचल्ली पार्छ, त्यसलाई सिधै फाँसीको सजाय हुनुपर्छ। मेरो माग चाहिँ यही छ।
हिजो आज बिहान घटना भयो, हिजो रातिदेखि नै हुनुहुन्थ्यो कि बिहान कतैबाट आउनु भएको थियो घटना घटाउँदा?
हजुर। उहाँ त म त बिहान अघि नै आएको, अघि 10-11 त्यो त हिजो दिन बिहानबाटै यहीँ छ अरे कि, हिजो बिहानबाट गोरु जोड्न लाग्यो, पानी आइरहेको थियो।
त्यो त रातभरि यहीँ छ, त्यो रातभरि यहीँ छ। सुशील पार्टी हाल्ने सुई सुई गर्ने पलाउने रातभरि यहीँ छ। त्यो चामल पिठो छर्या छ त्यो बाटोभरि, यो घाटोभरि काहीँ छैन चामल पिठो।
अनि
घरबाटै पिठो लगाएर सरेको?
धान भयो, मकै भयो, चामल भयो, कोही पोल्या छ, कोही त्यहाँ बाटोमा छर्या छ, कोही यहाँ तलतिर पनि छर्या छ।
घरमा
त्यो हेर्नु होला अहिले छरेर बिकाम गरेको छ।
भित्र उसमा कोठामा केही छैन, कपडा लाउने खाना सब केही छैन, सब जलाइदियो,
यिनको लाउने कपडा एउटा छैन पोलेर।
के काम गर्नुहुन्थ्यो उहाँले?
भाँडा साँडा सब। काम चाहिँ इन्डिया जाने घर आउने गर्थ्यो, इन्डिया जाने घर आउने गर्थ्यो।
केही पनि काम थिएन, इन्डिया जाने आउने।
अनि केही छैन। हजुर, एउटा छोरो छ, एउटा छोरी छ। छोरी 3 वर्ष भयो अनि छोरो अहिले 1 वर्ष भयो साउनमा। अनि घरमा सब हेर्नुहोस् त कुट्या कुटे गर्थ्यो, त्यही पनि मैले अब सहेर बसिरहेको थिएँ।
अपरेसन गरे स्वास्नी कुटेको कुटी गर्ने।
अनि त्यही पनि अहिले त अब मार्छु मार्छु अस्तिदेखि भनिरहेको थियो, एक्का दुईलाई मारेर जाने मारेर जाने भनिरहेको थियो। त्यहाँबाट अनि अस्ति अलिअलि क्या सानो सानो अनि म।